हाम्रो जम्मा 40वटा बजेटहरू के अरे योजनाहरू छनौट गरेका थियौँ।
अनि मम्मी
त्यसमा हामीले 38वटा चाहिँ पूर्वाधारमा अनि खानेपानीमा, सिँचाइमा, स्वास्थ्यमा, शिक्षामा यसरी हामीले समावेश गरेर बजेटहरू विनियोजन गरेका हो।
त उही तलै को छ भनेर भन्दैछ त अनि। हुँदैन रे, हुँदैन, राष्ट्रिय परिचय पत्र पनि चाहिन्छ अरे क्या।
अनि दुईवटा चाहिँ एउटा कहिलेकाहीँ भवितव्य हुन्छ, त्यो खालको हिसाबले विपदको लागि भनेर हामीले फुटकरमा एउटा सानो बजेट र अनि एउटा कार्यक्रम अवेरनेस कार्यक्रमको लागि, यो बालमैत्री कार्यक्रमको लागि भनेर हामीले दुईवटा गरेर जम्मा 40वटा योजनाहरू टोटल 90 लाखको सेलिङ आएको नगरपालिकाबाट।
त्यहाँ छ कि छैन त्यहाँ हेर्दैन। त्यसरी हुँदैन क्या मुला। त्यो त्यहाँ हेरेर
त्यसमा 40वटा योजनाहरू हामीले समावेश गऱ्यौँ, विनियोजन गऱ्यौँ।
फोटो खिचेर पठाइदिएन।
त्यसमा
यो हामी वडा कार्यालयमा छौँ त अनि।
एउटा बालमैत्री वडा घोषणा गर्नको लागि, त्यसको लागि कार्यक्रम सञ्चालन गर्नको लागि भनेर बालमैत्रीको लागि हामीले 5 लाख विनियोजन गरेका छ।
ल त त्यति गरे अब।
अनि हामीले सरसफाइ विपद भइपरि आउँछ भनेर हामीले 8 लाख त्यो शीर्षकमा बजेट राखेको छ। त्यो बाहेक अरू सबै हामीले के अरे बाटोहरू अनि एउटा सानो पुल छ, त्यो चाहिँ ट्रसको पुल हालेर पनि हामीले योभन्दा अगाडि पनि एउटा सम्पन्न भइसकेको छ। यो आर्थिक वर्ष पनि एउटा ट्रसको पुल राखेको छ। त्यो बाहेक अनि सिँचाइ 21वटा, अनि हामीले सडकमा 10वटा, अनि खानेपानी, विद्यालय र स्वास्थ्यमा गरेर यसरी नै हामीले बजेटलाई अरू 38वटा बजेटहरू त्यसरी विनियोजन गरेका छौँ। हामीले अब अहिलेसम्म मैले रेकर्ड हेर्दाखेरि चाहिँ 24वटा योजनाहरू सम्झौता भइसकेको र अनि 16वटा सञ्चालनमा रहेको, 8वटा सम्पन्न भइसकेको, तर त्यो चाहिँ त्यो सम्पन्न भएर अब बजेट फारफारको लागि चाहिँ हामीले यहाँबाट पठाउने, जस्तो नगरपालिकाबाट नै बजेट के अरे उपभोक्ता मार्फत सञ्चालन हुने भएको हुनाले, EFT मार्फत उपभोक्ताकै खातामा जाने भएको हुनाले त्यो 8वटा काम सम्पन्न भएको कामलाई चाहिँ अब बजेट उपभोक्तालाई EFT गर्नको लागि चाहिँ फारफारको प्रक्रिया अगाडि बढाइसकेको अवस्थाहरू छ। पछिल्लो अब यो राजनीतिक घटनाक्रमले चाहिँ जेनजेड आन्दोलन भयो, त्यो पछि हामीले तत्कालै त्यो योजनाहरू कार्यान्वयन गर्ने अवस्थाहरू भएन, हैन। अब त्यो बजेट सुनिश्चितताको हिसाबले पनि र तत्काल फेरि त्यो कार्यक्रमलाई डिजाइन इस्टिमेट र सम्झौता गर्ने क्रममा चाहिँ हाम्रो केही कार्यालयहरू पनि तोडफोड भएको र आगजनी भएको अवस्था हुँदा त्यसलाई तत्कालै नगर कार्यपालिकाले त्यसलाई बजेटको सुनिश्चितता पनि नभएको आधार भएर होला कार्यपालिकाको निर्णयले चाहिँ केही अर्को निर्णय नहुन्जेलसम्म चाहिँ वडाको सेलिङको बजेटहरू कार्यान्वयन नगर्नु भन्ने खालको नै निर्णय भएको र त्यही निर्देशन र निर्णय वडा सम्पूर्ण वडामा पनि सर्कुलर भएको हुनाले हामीले त्योभन्दा पछि हामीले जब त्यो निर्णय पर्ख्यौँ, अर्को निर्णय अब भइसकेपछि मात्रै कार्यान्वयनमा जाने भन्ने अवस्था भएपछि हामी त्यही निर्णय पर्खिँदाखेरि हामी लगभग त्यो जेनजेड आन्दोलनपछि पनि हामी 2-3 महिना नै लगभग हामी यो कार्यान्वयन गर्ने चरणमा पुग्ने अवस्था बनेन। त्यसमा हाम्रो विभिन्न शाखा मातहतबाट हामीले त्यो कार्यक्रमहरू अगाडि बढाउनु पर्ने हुन्छ, जस्तो पूर्वाधार शाखा अनि लेखा शाखाले पनि बजेटको सुनिश्चितता भइसकेपछि हामीले त्यो प्रक्रियाहरू बढाउनु पर्ने हुन्छ। अनि त्यो निर्णय भर्खरै अब लगभग 1-1.5 महिना अगाडि मात्रै त्यो भएपछि अनि हामीले तत्काल अनि कार्यान्वयनको चरणको कामहरू हामीले सुरु गऱ्यौँ र हामीले अहिलेसम्म 24वटा योजनाहरू सम्झौता, 8वटा सम्पन्न भइसक्यो, सञ्चालनमा 16वटा र बाँकी 2टा कार्यक्रम चाहिँ बालमैत्री र फुटकरको कार्यक्रमहरू चाहिँ आवश्यकता अनुसार हामीले गर्ने गरेका छ। ठ्याक्कै त्यस्तो त वडा स्तरको बजेट त्यति ठुलो हुँदैन होइन, तर केही न केही अब चुनाव भनिसकेपछि अब सबै त्यही चुनावमा केन्द्रित हुन्छ हाम्रो आम नागरिकहरू।
केही ढिलो हुन्छ।
त्यो भनेको हामी त्यसैमा त्यही नागरिकहरू नै त्यो उपभोक्ताभित्र बसेर काम गर्नुपर्ने भएको हुनाले केही न केही अलिअलि धेरथोर त्यसले इन्फ्लुएन्स त ल्याउला, प्रभाव त पार्ला, तर अब पिक our पनि यही भएको हुनाले, काम गर्ने समय पनि यही भएको हुनाले फेरि त्यो हामीले आफ्नो वडाभित्र बाँडेका योजनाहरू पनि त्यो आम आफ्नै आफ्नै उपभोक्ताभित्रकै भएको हुनाले उहाँहरूलाई पनि फेरि सघाउनु पर्ने र त्यो आफ्नै काम हो भन्ने हिसाबले पनि भएको हुनाले उहाँहरूले फेरि त्यसलाई मिलाएर छुट्टै सघाउनको लागि नै प्रयत्न गर्ने हुन्छ। तर हाम्रो वडाभित्रको योजना त्यति ठुलो योजनाहरू छैन, 2 लाख 1.5 लाख यस्तै 5 लाखसम्मको योजनाहरू छ। हाम्रो 6 लाख ठुलो योजना भनेको हाम्रो 6 लाखको छ। अनि त्यसले गर्दा त्यो कामहरू चाहिँ 1-1.5 महिना 2 महिनामा सक्ने कामहरू भएको हुनाले हामीले यो समय अगावै यो सक्ने कुरामा त कुनै दुई मत छैन, सघाउँछौँ नै। त्यसको लागि कार्यान्वयन चरणमा पनि वडाले हाम्रो वडा प्राविधिक स्थलगत गएर छिटो गर्नु भन्ने र अनि क्वालिटीमा पनि एस्योर गर्ने, जे छ इस्टिमेटमा त्यो अनुसारले गर्नु भन्ने कुरामा हामीले निर्देशन पनि दिएको छ र हाम्रो प्राविधिक र कर्मचारी साथीहरूले त्यो चाहिँ जहाँ जहाँ योजना परेको छ त्यो ठाउँमा आम उपभोक्तालाई पनि त्यो कुराहरू उहाँहरूलाई गराएर सुझाएर छिटो सघाउनु पर्यो भन्ने कुराहरूमा हामीले ताकेद पनि गरेको छ हाम्रो वडाको तर्फबाट।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली ITM hub.
यहाँ उपलब्ध छन्
आइएल्स, PTE तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईँको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि, एउटै छानामुनि।
ISO certified र अनुभवी प्रशिक्षक सहित ITM hub तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।